आउनुहोस्, अब म चन्द्र रेखाको विषयमा बताउने छु है। र त्यसपछि तपाईँलाई भनौँ कि मणिबन्ध रेखाको विषयमा पनि बताउँछु आज। यो सानो सानो च्याप्टर भएकोले दुई दुईवटाको विषयमा बताउने छु है त। अब चन्द्र क्षेत्र कहाँ छ त? यहाँ हेरिराख्नु भएको छ नि चन्द्र क्षेत्र। अब चन्द्र क्षेत्रबाट उठ्ने रेखालाई चन्द्र रेखा भनिन्छ। अब तपाईँलाई भनौँ कि यहाँबाट यसरी उठेर है यहाँसम्म पुग्यो, यसरी चन्द्र क्षेत्रबाट उठेर वरुण क्षेत्र, प्रजापति क्षेत्र हुँदै बुद्ध क्षेत्र पुग्यो, कान्छी औँलाको फेदमा यहाँ, बुझ्नुभयो? यहाँ कान्छी औँलाको फेदमा यहाँ पुग्यो हैन। यसलाई चन्द्र रेखा भनिन्छ। कुनै फेदमा पुग्छ र कुनै चाहिँ के हुन्छ भन्दाखेरि अलिक तलै बस्छ, ठ्याक्कै यहाँ बुद्ध क्षेत्रमा बस्छ है, माथि छुँदैन। अथवा माथि छोएको नराम्रै भनिन्छ, शुभ मानिँदैन। तर पनि यो रेखालाई चाहिँ माथि छोएको पनि दोष मानिँदैन है चन्द्र रेखामा है, बुझ्नुभयो? त्यस कारणले चन्द्ररेखा या त माथि छोएको भए पनि अथवा यहाँसम्म बुद्ध क्षेत्रमा आएर बसेको भए पनि यसलाई चाहिँ शुभ मानिन्छ है। अब के हुन्छ त तपाईँलाई भनौँ, यो चन्द्ररेखा भनेको के रेखा हो पहिला त्यो बुझ्नु है। यो चन्द्र रेखा भनेको के हो भन्दाखेरि यो रेखा जुन छ नि, जुन व्यक्तिको हातमा हुन्छ नि है, हातमा हुन्छ। अब भनौँ कि यो सबैको हातमा पाइँदैन, सायदै कुनै कुनै व्यक्तिको हातमा हत्केलामा हुन्छ कि यो चन्द्ररेखा, एकदम थोरै व्यक्तिको हत्केलामा हुन्छ। र यो रेखा के हुन्छ भन्दाखेरि जुन व्यक्तिको हत्केलामा हुन्छ नि त्यो व्यक्ति सानोतिनो काम गर्ने हुँदैनन् के, सानोतिनो काम गर्दैनन्। यस्तो व्यक्ति के हुन्छन् त, भनौँ कि तपाईँलाई भनौँ कि प्रधानमन्त्री हुन्छन् है, अथवा भनौँ राष्ट्रपति हुन्छन्, अथवा सेना नायक हुन्छन्, अथवा जनरल हुन्छन्, अथवा प्रहरीकै भनौँ न कुनै पनि भनौँ ठुला पोस्ट, ठुलो पोस्ट जुन माथिल्लो पोस्ट हुन्छ नि, माथिल्लो पोस्टमा हुन्छन् कि यिनी सानोतिनोमा हुँदैनन् है। र तपाईँले भनौँ कि यो रेखा के हुन्छ त, अधिकतर के हुन्छ भन्दाखेरि एउटा त यहाँबाट गयो चन्द्र क्षेत्रबाट त स्वाभाविकै हो है, र अर्को के भन्दाखेरि मणिबन्धबाट पनि निस्किन्छन्। मणिबन्ध कुन ठाउँमा त चन्द्र क्षेत्रको मुनिबाट है, यो यहाँबाट। जस्तो मणिबन्ध रेखा कहाँ हुन्छ त, यहाँ हुन्छ नि त। यो त अलिकति यस्तै घुम्रेकै हुन्छ है, यस्तै घुम्रेकै हुन्छ यो मणिबन्ध रेखा, यस्तै हुन्छ नि त। अब यहीँबाट भए पनि कतिपयको के हुन्छ भन्दाखेरि यहाँबाट पनि यसो चन्द्र क्षेत्रको एरिया त यहाँसम्म छ नि त, यहाँ मणिबन्धबाट निस्केर है, यस्तो मणिबन्धबाट यहाँबाट निस्केर तपाईँलाई भनौँ कि यस्तै गरी यहाँ पुग्या हुन्छ है। यो बाङ्गोटिङ्गो हुनु हुँदैन, सिधा हुनुहुन्छ। मेरो हत्केलाले अलिकति गाह्रो देखाउने रहेछ, हल्लिन्छ है, जसले गर्दाखेरि हातमा अलिकति उसो समस्या भएकोले। यस्तो सिधा हुनुपर्छ है। र यहाँ बुद्ध क्षेत्रसम्म भनौँ अथवा यहाँ छुन पनि सक्छ यो है। यसलाई भनौँ कि यो दुई थरीका रेखाहरू हुन्छन्, चन्द्र क्षेत्रको मुनिबाट निस्किने अथवा मेन चन्द्र क्षेत्रको मध्यबाट निस्किने है। यो यस्तो रेखा हुन्छन् है। अब तपाईँलाई भनौँ कि यो रेखा जुन छ नि, अब यो कान्छी औँलाको यहाँ छेउसम्म पनि पुग्न सक्छ, फेदसम्म पनि पुग्न सक्छ है। तृतीय पोरुवा जुन छ नि त्यहाँसम्म पनि जान सक्छ र बुद्ध क्षेत्रसम्म पनि गएर बस्न सक्छ है। त्यस्तो हुन्छ के। अब यसमा तपाईँलाई भनौँ कि अब यो रेखाका कुरा गर्दाखेरि के देखिन्छ भन्दाखेरि यस्तो रेखा जुन व्यक्तिको हातमा हुन्छ नि, हत्केलामा भनौँ जुन व्यक्तिको, अब यो रेखा भए नि हुन्छ, यो रेखा नै दुईटामा जुन रेखा भए पनि हुन्छ, दुइटैको एउटै विशेषता हो है। त्यसकारण अब जुन व्यक्तिको हत्केलामा यस्तो रेखा हुन्छ, अब यो के हुन्छ भन्दाखेरि यो रेखाले के गर्छ त, अब भनौँ कि यस्तो व्यक्तिलाई जलविहार भनिन्छ, पानीमा यात्रा गर्नु होइन, अथवा पानीमा पौडिनु है बाट चाहिँ जीवनको खतरा हुन्छ है, जीवनलाई सधैँ भय रहन्छ। किन भन्दाखेरि चन्द्र क्षेत्र भनेको यो जलबाट चाहिँ अलिकति टाढा बस्ने हो कि यो पानीबाट, पानीको उबाट टाढै बस्ने हो। अब यस्तो व्यक्ति कस्तो हुन्छन् त, शान्त हुन्छन् है, शान्त स्वभावको हुन्छन् तपाईँलाई भनौँ। त्यसपछि बोली चाहिँ अति नै मिठो, मधुर बोली भनिन्छ, मिठो बोलीको हुन्छन् है। क्रियाशील पनि त्यत्तिकै हुन्छन्, परिश्रमी पनि हुन्छन्, बुद्धिमान पनि हुन्छन्, शीघ्रग्राही भनिन्छ, छिटै गरिहाल्ने के, कुनै पनि काम छिटो गरिहाल्ने है, यो जुन रेखा भए पनि दुइटैमा है।
र तपाईँलाई भनौँ कि योग्य व्यक्ति हुन्छन्, विद्वान हुन्छन् आदि सबै गुणले परिपूर्ण हुन्छन् है। यस्तो रेखा भयो भने सबै गुणले परिपूर्ण हुन्छन्। अब कस्तो हुन्छ भन्नुहुन्छ भने यिनको शत्रु पनि जुन हुन्छ नि, यिनको जति शत्रु हुन्छ नि, सबैको मित्र शत्रु त भइ नै हाल्छ। अब यिनको शत्रु जुन हुन्छ नि, यिनको शत्रु पनि के हुन्छ भन्दाखेरि यिनको कुरा सुनेपछि छ नि के हुन्छ भन्दाखेरि यिनको दासै भन्छ कि, दास भनेको नोकर भनौँ अथवा उनलाई सपोर्ट गर्ने भनौँ, जे भनौँ है, दास बन्दछन् के। यिनको शत्रु पनि आएर यिनको दास बन्दछन्। यिनी के हुन्छ भने आफ्नो क्रोधलाई, आफ्नो रिसलाई होइन, आफ्नो क्रोधीपन, रिसालुपन जुन हुन्छ नि, त्यसलाई चाहिँ यिनले प्रदर्शित गर्दैनन्, देखाउँदैनन् कि, भित्रै मनभित्रै लुकाएर राख्छन् होइन। र के गर्छन् भने प्रदर्शित नगरिकन, आफ्नो रिसलाई नदेखाइकन शान्त रूपले नै उनको अन्तिम परिणाम चाहिँ दिन्छन्। त्यो व्यक्तिको अन्तिम परिणाम भित्रै भित्रैबाट गरेर देखाइदिन्छन् के, तर रिस देखाउँदैनन् के। मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपति, यस्ता यस्ता ठुला बडाको त कामै यही हो। अहिलेसम्म त हेरिराख्नु भयो होला नि, त्यही कुरा म प्रत्यक्ष तपाईँहरूलाई बताउँदैछु है। यिनी कसैबाट रिसाउँदैनन्, देखाउटी रिसाउँदैनन्, तर भित्रभित्रबाट उसलाई के गर्नुपर्छ गरेरै छोड्छन् है। जसले गर्दा के हुन्छ त, कहिलेकाहीँ अप्ठ्यारोको सामना पनि गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि ठुलै समस्या आइपर्छ कुनै बेला। अब विशेष त अब राजनीतिकतिर नजाउँ, म आफ्नो रेखाको विषयमा भनौँला, नत्र यसैले गर्दाखेरि आन्दोलन हुन्छ देशमा, के के हुन्छ, त्यो भइसकेपछि के हुन्छ त, लास्टमा उनको पत्ता साफ हुन्छ होइन त। भन्दाखेरि यिनी त्यस्तो हुन्छन् के, यो रेखा भएका व्यक्तिहरूको प्रभाव त्यस्तो हुन्छ। यो त प्रष्ट बुझ्नुभयो। अब आउनुहोस्, अब मणिबन्धका कुरा गरौँ है त। अब मणिबन्धको कुरा गर्दाखेरि त मणिबन्ध रेखा त देखिहाल्नुभयो, यो तलको जुन देखिराख्नु भएको छ नि मणिबन्ध यही हो। मणिबन्ध भनेको कसलाई भनिन्छ भने यो हातलाई, यो हेरिराख्नु भएको छ नि, यसलाई यहाँ जोडिन्छ नि, यो हातसँग यो हत्केलालाई जोडेपछि यसलाई चाहिँ मणिबन्ध भनिन्छ। जुन यहाँ मैले देखाइरहेको छु चित्रमा हेरिराख्नु भएको छ। अझ मैले आफ्नो हातकै इसाराले पनि बताइदिएँ तपाईँलाई। अब मणिबन्धको कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने मणिबन्ध रेखा भनौँ कि यो देखिराख्नु भएको छ, यो रेखा प्रायः जसो यस्तै हुन्छ कि कसै कसैको भनौँ कि यसरी सिधा, कसैको एकदम कम मात्रामा देखिन्छ कि यस्तो रेखा है। तर बढी के हुन्छ त, यसमा दीप जस्तो गोलो गोलो घुम्रेको जन्जिर जस्तो देखिन्छ है। अब यो यस्तो हुनु र यो जन्जिर जस्तो हुनुमा के फरक छ त है? आउनुहोस्, अब यही विषयमा बताउँदैछु, तपाईँलाई क्लियर गर्दैछु। अझ तपाईँलाई भनौँ क्लियरै बताइदिउँ। अब यो मणिबन्ध र यसको विषयमा बताउँदाखेरि तपाईँलाई के भनौँ भने अब यो हात र हत्केलाको यहाँ जोडिने ठाउँलाई नै मणिबन्ध भनिन्छ होइन। अब तपाईँलाई भनौँ कि के हुन्छ भन्दाखेरि अब मणिबन्ध रेखा यसैलाई भनिन्छ, जुन तपाईँलाई धेरै पटक भनिसकेँ, सम्झाइसकेँ। यो रेखा अब हत्केलाको मुनिदेखि कस्तो हुन्छ मुनि भन्दाखेरि 1 देखि 4 सम्म पनि हुन्छ। जस्तो यहाँ मैले देखाएँ नि, 1 देखि तपाईँलाई भनौँ कि यहाँ 4 सम्म पनि, 4वटा धर्कासम्म पनि भेटिन्छ के, कसै कसैको हातमा हत्केलामा 4वटा धर्का पनि भेटिन्छ है। अब तपाईँलाई भनौँ कि अब जुन कि भनौँ न, जुन व्यक्तिको हातमा यो चारैवटा रेखा जुन छ नि, यो चारवटा रेखा भनौँ न यहाँ है, एक अर्काको समानान्तर भएर सुन्दर, सफा, स्पष्ट र निर्दोष, यो रेखाहरू सुन्दर, सफा, स्पष्ट र निर्दोष एक छेउबाट अर्को छेउसम्म है, यहाँदेखि यहाँसम्म है त, अर्को छेउसम्म अब भनौँ गएको छ, एकदम प्रष्ट छ, सुन्दर छ, सफा छ भने के भनिन्छ भने है, यस्तो व्यक्तिको आयु के हो त, 100 वर्ष मानिएको छ है। यो चारवटा रेखा भएको र यहाँसम्म प्रष्ट छ भने यस्तो व्यक्तिको आयु 100 वर्ष मानिन्छ है त। यसै प्रकार जस्तो अब तिनवटा रेखा छ भनौँ है, अब तिनवटा मात्रै रेखा छ। अब तपाईँले भनौँ कि अब यो तिनवटा मात्रै रेखा यहाँ छ है, तिनवटा मात्रै रेखा छ भने यसको के भनिन्छ त, यस्तो व्यक्तिको आयु के हो त, 75 वर्ष, एउटा रेखाको 25 वर्ष मानिन्छ भनौँ न, 75 वर्ष हुन्छ। तिनवटा रेखा छ भने यस्तो व्यक्तिको आयु 75 वर्ष मानिन्छ है। र यदि दुईवटा मात्रै रेखा छ अब भनौँ तपाईँलाई है, रेखाहरूको पनि धेरै गजबको प्रभाव पर्दो रहेछ। यदि दुईवटा मात्रै छ भने के हुन्छ त, यस्तो व्यक्तिको आयु 50 वर्ष मानिन्छ। र एउटा मात्रै भइदियो भने, यदि एउटा मात्र भइदियो भने के हुन्छ त, यस्तो व्यक्तिको आयु 25 वर्ष है त। यस्तो व्यक्तिको आयु के हो त? 25 वर्ष मानिन्छ। अब यसको लागि यो 25 वर्ष त यो ठिक छ, तपाईँले 25 वर्षै देख्नु हो, तर यहाँ के हुन्छ त भन्दाखेरि यहाँबाट हामीले के गर्नुपर्छ त, यो आयु रेखाको प्रभाव हेर्नुपर्ने हुन्छ। यो कस्तो छ त? यसले 25 वर्ष देखाउन साथै 25, 50, 75, 100 देखाउन साथै के त्यति वर्ष नै हुन्छ त आयु व्यक्तिको? हुँदैन। यसले आफ्नो ठाउँमा प्रदर्शित गर्छ, तर भर केमा पर्छ त? आयु रेखामा पर्छ। किनभने मेन रेखा त यही त हो नि, यही सपोर्टर मात्रै हो। यो मणिबन्ध भनेको सपोर्टर मात्रै हो। अब आउनुहोस्, तपाईँलाई भनौँ ठिक छ, आयु रेखाको नहेरिकन यसको निर्णय गर्नु मिल्दैन, जीवन रेखा यो है, यसलाई ध्यान दिनुपर्ने आवश्यक हुन्छ। र जुन व्यक्तिको हातमा अब तपाईँले भनौँ जुन व्यक्तिको हत्केलामा है अब यस्तो रेखै छैन, ल सपोज म मानौँ यो छैन है, यस्तो रेखा छैन, यस्तो रेखा छ, हेरिराख्नु भएको छ, यो डिस्टर्ब रेखा भनौँ है। यसलाई चाहिँ यस्तै अब जन्जिर समान छ, यस्तो द्वीप जस्तो देखिने, जन्जिर जस्तो देखिने है, रेखा एउटै मात्रै छ, यस्तै भएको रेखा छ है भन्दाखेरि अब के भन्ने त यसलाई? यसलाई के भनिन्छ भने यसलाई दोषी भनिन्छ नि त। यो दोषी छ नि त, सबै रेखामा त्यही दोषी मानिन्छ नि त। द्वीप भइदियो भने होइन, जन्जिर जस्तो भइदियो भने यसलाई चाहिँ दोषी मानिन्छ होइन। अब यसमा चाहिँ मानिँदैन है, फेरि यसको प्रभाव ठ्याक्कै उल्टो छ के। यसमा जसको हत्केलामा यो रेखा देखिन्छ, यो द्वीप जस्तो छ, जन्जिर जस्तो छ नि, भनौँ कि जति नै दोषी हुन्छ नि, यो जति दोषी हुन्छ त्यो व्यक्ति, यो व्यक्तिको भनौँ न जति दोषी हुन्छ नि त्यो व्यक्तिको भनौँ कि त्यो व्यक्ति त्यति नै स्वस्थ हुन्छ कि, त्यति नै स्वस्थ हुन्छ है। र तपाईँलाई भने आरोग्य हुन्छ, दीर्घायु हुन्छ, हृष्टपुष्ट बलवान हुन्छ, हृष्टपुष्ट हुन्छ है, हुने गर्दछ भनौँ। साथसाथै के हुन्छ त, आफ्नो कार्यमा पनि सफलता प्रदान गर्दछ है। कोकिलले दुःख दियो, आफ्नो कार्यमा पनि सफलता प्रदान गर्दछ भन्दाखेरि तपाईँले के सम्झिनुभयो त? जुन व्यक्तिको हत्केलामा यो मणिबन्ध रेखा जति नै दोषी हुन्छ त्यति नै के हुन्छ त, बलियो हुन्छ, त्यति नै राम्रो हुन्छ, शुभ हुन्छ। यस्तो मणिबन्ध रेखा यस्तो घुमेको छ, यो गोलो छ, यसमा चाहिँ यस्तै दोष, यसलाई त सबै रेखामा दोषै मानिन्छ नि त, तर मणिबन्धमा शुभ मानिन्छ। यस्तो व्यक्तिको विषयमा भनिहालेँ, यस्तो व्यक्ति दीर्घायु हुन्छन्, आरोग्य हुन्छन् है, हृष्टपुष्ट बलवान हुन्छन् र आफ्नो कार्यमा भनौँ कि सफलता पाउने गर्दछन्। बुझ्नुभयो? अब यो यस्तो किसिमले रेखाहरूको प्रभाव हुन्छ जुन हाम्रो सामुद्रिक शास्त्रमा बताइएको छ। त्यसकारण विश्लेषण गर्दाखेरि, कसैलाई बताउँदाखेरि त्यो रेखाको विषयमा जबसम्म तपाईँले पूर्ण रूपले निपुण हुनुहुन्न, जानकारी प्राप्त हुँदैन, तबसम्म अरू रेखा जस्तो यसको पनि मूल्याङ्कन गरिदिनु भयो, दोषी देखाइदिनु भयो भने त्यो गलत, सर्वथा गलत हुन्छ है। त्यसकारण यसमा जुन छ, जस्तो मैले धड्काको हिसाबमा चारवटा बताएँ, त्यो चारवटा धड्का पनि हेर्नु, यो जीवन रेखालाई पनि हेर्नु, आयु रेखालाई होइन, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सँगसँगै यदि त्यस्तो छैन, यदि यस्तै छ, यहाँ हेरिराख्नु भएको छ, यस्तो रेखा छ भने यसको सबभन्दा राम्रो भनिन्छ, यसलाई त शुभ भनिन्छ, जसले गर्दाखेरि यो जीवन रेखामा यदि दोष भए पनि यसले जीवन रेखाको दोष मेटाउँछ। बुझ्नुभयो? जीवन रेखाको दोषलाई यसले मिटाएर यसले चाहिँ व्यक्तिलाई अझ राम्रो बनाउँछ, दीर्घायु बनाउँछ, आरोग्य बनाउँछ, बलवान बनाउँछ आदि गर्दछ। त्यो सबैको मूल्याङ्कन गरेर अनि मात्र कसैलाई बताउनुपर्छ। सामान्य थोरै जानकारी अथवा थोरै दुई शब्द बुझेर मात्रै कसैको विश्लेषण गर्नुभयो भने सर्वथा त्यो गलत हुन जान्छ। त्यसकारण रेखाको पूर्ण रूपले जानकारी लिएर अनि मात्र विश्लेषण गर्नु राम्रो हुन्छ है त। अब त बुझ्नुभयो होला, फेरि अर्को भिडियोमा भेटौँला है।